वेट लुज गर्नको लागि मान्छेले यस्तो पनि गर्छन्। हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी 5 बजे जुरुक्क उठ्यौँ अनि दुईजना मर्निङ वाक गर्नको लागि हामी लाग्यौँ। अनि हेर्नु न गाइज, मर्निङ वाक गरेको। रुमदेखि 10 मिनट टाढामा चाहिँ त्यहाँ एउटा पार्क थियो। हामी चाहिँ पार्कमा गएर एक्सर्साइज गर्ने प्लान गऱ्यौँ। हामी मात्र मर्निङ वाक गएको भनेको, हेर्नु न गाइज, कुखुरा दाजुभाइ पनि मर्निङ वाक गरिरह।
कौन है ये लोग? कहाँ से आते हैं ये?
जाँदै गर्दा ठ्याक्क हामी पनि पार्कमा पुग्यौँ। हेर्नु न, पार्कमा पुग्दाखेरि त फुलहरू फुलेर झरेर यस्तो राम्रो, यस्तो दामी ढकमक्क बनिरहेको रहेछ क्या, मनै लोभ्ने।
वाह, क्या सीन है! वाह, क्या सीन है!
मलाई फुल भनेपछि फेरि असाध्यै मनपर्ने, अनि मन परेपछि त मन लोभिहाल्छ। हुँदा हुँदै हामी त्यहाँ मयुर पार्कमा पुग्यौँ। त्यहाँ चाहिँ यस्तो राम्रो कटिङ गरेको थियो क्या, यति राम्रो, यति राम्रो। मान्छेको बुद्धि चाहिँ मान्नै पर्छ र मान्छेलाई बुद्धि दिने, ज्ञान दिने ईश्वरलाई पनि मान्नै पर्छ, किनभने उहाँले नै दिनुभएको ज्ञानद्वारा मानिसहरूले यो सब गर्न सकेको। त्यही पार्कमा चाहिँ एक्सर्साइज गर्ने ठाउँ थियो र उहाँले एक्सर्साइज गर्दै हुनुहुन्छ।
शाबाश बेटा।
उहाँले एक्सर्साइज गरेको देखेर मलाई पनि गर्न मन लाग्यो। म भने कहाँ सक्नु, म जस्तो हुनुहुन्छ भने चाहिँ एक्सर्साइज गर्ने ट्राई नगर्नु है साथीहरू, मरिन्छ। अह, उहाँलाई चाहिँ अझै एक्सर्साइज गर्न पुगिरहेको छैन, त्यही भएर गर्दैन।
ऐसे तो नहीं होता है।
म चाहिँ बाँदर जस्तै झुन्डिँदैछ क्या यहाँ। म मात्रै बाँदर जस्तो झुन्डे भनेको, अर्को पनि बाँदर जस्तो झुन्डेर।
क्या बोला तूने?
यतिकैमा आजको बिहान चाहिँ सक्यो भने हामी चाहिँ पार्कबाट फर्क्यौँ। Thank you for watching until now.